आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार, कृषि समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुबिना केसी। सुरु गरौँ आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। तरकारीले दियो उपभोक्तालाई राहत, एकै महिनामा 50% घट्यो तरकारीको भाउ। एक महिनाको बिक्री मूल्य हेर्दा सबैभन्दा बढी मूल्य घट्यो गोलभेडामा। अलैँचीको मूल्य बढ्न थालेपछि इलामका किसान हर्षित। केही वर्षदेखि निरन्तर ओह्रालो लागेको अलैँचीको मूल्य क्रमिक रूपमा बढ्दै। गहुँमा फौजी किराको प्रकोप, किराले नोक्सान गर्न थालेपछि नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमका किसान चिन्तित। बजेट र कृषिका कार्यक्रम स्थानीय तहमा गएकाले कृषकलाई औषधि वितरण गर्न सकिएन। समस्याग्रस्त सहकारीको व्यवस्थापन समिति गठनमा ढिलाइ, समितिका लागि अध्यक्ष तथा विशेषज्ञ पदाधिकारी नपाउँदा प्रक्रिया लम्बियो। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाए पाँच पार्टीको बैठक, प्रदेश प्रमुखको नियुक्त र अस्थायी मुकाम तोक्नु अघि राजनीतिक सहमति खोजिँदै। निर्वाचनमा अपेक्षित परिणाम नआएपछि आगामी रणनीति तय गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यसमिति बैठक बुधबार काठमाडौँमा सुरु। 3 दिनसम्म चल्ने बैठकमा पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाका कारण खोजिने। नवनिर्वाचित सांसद तथा नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाललाई पक्राउ गर्न गोदावरी स्थित निवास पुगेको प्रहरी टोली रित्तो हात फर्कियो। सिलवाल एक कार्यक्रममा सहभागी हुन मलेसिया। अब सुरु गरौँ कृषि समाचार विस्तारमा। एक महिनाको अवधिमा तरकारीको मूल्य 50% घटेपछि उपभोक्तालाई ठूलो राहत मिलेको छ। माग अनुसार तरकारीको उत्पादन हुन नसकेपछि निरन्तर आकाशिएको तरकारीको मूल्य एक महिनामा झण्डै 50% भाउ घटेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले उपलब्ध गराएको तथ्याङ्कमा उल्लेख छ। माग भन्दा बढी तरकारी उत्पादन भएर कालीमाटीमा आएकोले मूल्यमा ठूलो कमी आएको हो। एक महिना अघिसम्म किसानले लगाएको तरकारी खाने बेला भइसकेको थिएन र मूल्य बढ्यो। अहिले काभ्रे, धादिङ, मकवानपुर, ललितपुर लगायतका ठाउँबाट धमाधम तरकारी राजधानी भित्रिएकाले मूल्य कमी भएको हो। अहिले तरकारीको उत्पादन बढ्ने सिजन हो। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अध्यक्ष काशीराज दाहालले भने उत्पादन वृद्धि हुने बित्तिकै तरकारीको मूल्य ओह्रालो लागेको हो। बजारका अनुसार पुस 19 गते ठूलो गोलभेडाको प्रति केजी मूल्य 40 देखि 45 रुपैयाँ रहेको छ। सानो गोलभेडाको मूल्य 25 देखि 30 रुपैयाँ प्रति केजीमा पाइन्छ। रातो आलु 30 देखि 33 रुपैयाँ प्रति केजीमा कालीमाटीमा बिक्री भइरहेको छ। सेतो आलु 28 देखि 30 रुपैयाँ, प्याज सुकेको 75 देखि 80, गाजर 40 देखि 45, बन्दा 25 देखि 30, काउली स्थानीय 25 देखि 30, काउली तराई 18 देखि 20, मुला रातो सेतो 25 देखि 30, भन्टा लाम्चो तथा डल्लो 25 देखि 30, बोडी 55 देखि 60, मटरकोसा 65 देखि 70, घिउसिमी 40 देखि 45, टाटे सिमी 35 देखि 40, तिते करेला 55 देखि 60 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको छ। तर ठ्याक्कै एक महिना अघि ठूलो गोलभेडाको प्रति केजी मूल्य 85 देखि 90 रुपैयाँ रहेको छ। सानो गोलभेडाको मूल्य 80 देखि 85 रुपैयाँ प्रति केजीमा पाइन्छ। रातो आलु 30 देखि 33 रुपैयाँ प्रति केजीमा कालीमाटीमा बिक्री भइरहेको छ। सेतो आलु 28 देखि 30 रुपैयाँ, प्याज सुकेको 78 देखि 90, गाजर 95 देखि 100, बन्दा 35 देखि 40, काउली स्थानीय 40 देखि 45, काउली तराई 30 देखि 35, मुला रातो र सेतो 35 देखि 40, भन्टा लाम्चो तथा डल्लो 35 देखि 40, बोडी 40 देखि 45, मटरकोसा 100 देखि 120, घिउसिमी 55 देखि 60, तिते करेला 55 देखि 60 रुपैयाँ प्रति केजीमा बिक्री भइरहेको थियो। एक महिनाको बिक्री मूल्य हेर्दा सबैभन्दा बढी मूल्य घटेको गोलभेडा हो। गोलभेडामा झण्डै 50% मूल्य घटेको छ। त्यसपछि मटरकोसाको मूल्य पनि सोही हाराहारीमा घटेको देखिन्छ। तर केही तरकारीको मूल्य भने एक महिनाको अवधिमा खासै परिवर्तन नआएको दाहालले बताएका छन्। जुन वस्तुको उत्पादन बढी भएर बजारमा आएको त्यसको मूल्य घटेको पाइन्छ। केही तरकारीको मूल्य एक महिनाको अवधिमा पनि यथावत छ। जस्तो रातो आलु र सेतो आलुको मूल्यमा केही परिवर्तन आएको छैन। केही वर्षदेखि निरन्तर ओह्रालो लागेको अलैँचीको मूल्य क्रमिक रूपमा बढ्न थालेपछि इलामका किसान हर्षित भएका छन्।
प्रतिमन 40 किलो 1,20,000 रुपैयाँमा अलैँची बिक्री गरेका किसान भाउ घटेपछि निराश बनेका थिए। निरन्तर भाउ बढेपछि अलैँचीको कारोबार नै ठप्प थियो। अहिले प्रतिमन 35,000देखि 38,000सम्म कारोबार भइरहेको छ। उचित मूल्यको पर्खाइमा रहेका किसान अलैँची घरमै थन्किएपछि चिन्तित थिए। गत वर्षको तुलनामा भाउ बढ्दै गएपछि आशा पलाएको छ। फुएतप्पाका कर्णबहादुर राईले भने, भाउ नपाउँदा एक वर्षदेखि अलैँची गोदाममै थन्किएको थियो। इलाममा आर्थिक वर्ष 2073 र 74मा 1700 हेक्टर क्षेत्रफलमा 576 मेट्रिक टन अलैँची उत्पादन भएको थियो। गहुँ बालीमा फौजे किराले नोक्सान गर्न थालेपछि नवलपरासी बर्दघाटका सुस्ता पश्चिमका किसान चिन्तित बनेका छन्। गत वर्ष जस्तै गहुँ बालीमा यस वर्ष पनि फौजे किराको प्रकोप देखिएको छ। प्रकोपका कारण गहुँ उत्पादनमा ह्रास आउने देखिएको छ। गहुँ उत्पादनका लागि उर्वर मानिएको नवलपरासीमा यस वर्ष फौजे किराको प्रकोप रामग्राम नगरपालिकाको पश्चिम क्षेत्रमा देखिएको छ। आर्मी बम नामक फौजी किरा विशेष गरी रातिमा सक्रिय हुन्छ। किसानले दिउँसोको समयमा विभिन्न कीटनाशक औषधि प्रयोग गर्ने गरेका छन्। फौजी किराले गहुँको पात काटेपछि गहुँको बोट खैरो हुँदै सुक्ने गरेको छ। एक बिघा क्षेत्रफलमा गहुँ खेती गर्नुभएका रामग्राम नगरपालिकाका पजरकटीका दिपेन्द्र पाण्डे फौजी किराको प्रकोप देखिएको बताउनुहुन्छ। गहुँ बढ्ने समयमा किराले पात काट्न थालेको उहाँले बताउनुभयो। गत वर्ष समेत फौजी किराकै कारण गहुँ उत्पादनमा कमी आएको थियो। अधिकांश कृषकले औषधि छर्न थालेका छन्। सो किरा नियन्त्रणका लागि साइपरमेथ्रिन र क्लोरोपाइरोफस विषादी प्रति लिटर पानीमा 1.5देखि 2 मिलिलिटरसम्म मिसाएर छर्दा किरा नियन्त्रण गर्न सकिने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। गत वर्ष कार्यालयले उक्त औषधि निशुल्क रूपमा वितरण गरेको थियो, तर चालु आर्थिक वर्षमा सम्पूर्ण बजेट र कृषिका कार्यक्रम स्थानीय तहमा गएकाले कृषकलाई औषधि वितरण गर्न सकिएको छैन। समस्याग्रस्त सहकारी संस्थाको सम्पत्ति व्यवस्थापन तथा दायित्व भुक्तानी गर्ने व्यवस्थापन समिति गठनमा ढिलाइ भएको छ। असोज पहिलो साता नै व्यवस्थापिका संसदबाट ऐन पारित भएसँगै समिति गठन गर्न आवश्यक कानुनी बाटो खुलेको हो। तर सहकारी तथा गरिबी निवारण मन्त्रालयको ढिलासुस्तीका कारण 3 महिना बितिसक्दा पनि समिति गठन हुन सकेको छैन। समितिका लागि अध्यक्ष तथा विशेषज्ञ पदाधिकारी नपाउँदा प्रक्रिया लम्बिएको हो। व्यवस्थापन समिति गठन गरी पीडितहरूलाई न्याय दिनको लागि ओरिएन्टर लगायतका सहकारी संस्थाका पीडितहरूले दबाब दिँदै आएका छन्। सहकारी पीडितको दबावका कारण सहकारी मन्त्रालयले कार्तिक 12 गते ओरिएन्टर सहकारीलाई समस्याग्रस्त घोषणा गरेको थियो। तर समस्याग्रस्त घोषणा भएको 2 महिना बितिसक्दा पनि समिति गठनले मूर्त रूप पाउन सकेको छैन। समिति गठनका लागि अर्थ मन्त्रालयले पुस 2 गते नै सहमति दिइसकेको छ, तर अध्यक्ष र पदाधिकारी नपाउँदा समेत समिति गठन प्रक्रिया लम्बिएको हो। सहकारी ऐन 2074 को दफा 105मा समस्याग्रस्त संस्था वा संघको सम्पत्ति व्यवस्थापन र दायित्व भुक्तानी सम्बन्धी काम गर्नका लागि व्यवस्थापन समिति गठन गर्न सकिने व्यवस्था गरिएको छ। उच्च अदालतले पूर्व न्यायाधीश वा न्याय सेवामा विशिष्ट श्रेणीमा काम गर्ने व्यक्तिको अध्यक्षतामा रहने न्यायिक समितिमा सरकारबाट मनोनित एकजना, राष्ट्रिय सहकारी महासंघको एकजना, सहकारी क्षेत्रको विज्ञबाट दुईजना, बैंक वित्तीय संस्थामा 3 वर्ष काम गरेको चार्टर एकाउन्टेन्ट एकजना र सरकारले तोकेको सदस्य सचिव हुने व्यवस्था छ। समितिले सहकारी संस्था, उनीहरूको नातेदारको सम्पत्ति तथा दायित्व छानबिन तथा सम्पत्ति लिलाम बचतकर्ताको रकम फिर्ता गर्नेछ। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामी लिएर आउनेछौँ राष्ट्रिय राजनीति खबर टेलिभिजन, हेर्दै गर्नुहोला। प्रधानमन्त्री शेरबहादुर देउवाले भोलि 5 पार्टीको बैठक बोलाएका छन्। प्रदेश प्रमुखको नियुक्त र अस्थायी मुकाम तोक्नुअघि राजनीतिक सहमति खोज्न प्रधानमन्त्रीले बैठक बोलाएका हुन्। बैठक बिहिबार बिहान 9 बजे बालुवाटारमा बस्नेछ। बैठकमा कांग्रेस, एमाले, माओवादी, संघीय फोरम र राजपाका नेताहरू सहभागी हुनेछन्। यो बैठकमा सहमति भए भोलि नै मन्त्री परिषद बैठकले 7वटा प्रदेशको अस्थायी मुकाम तोक्नेछ भने प्रदेश प्रमुखहरू पनि नियुक्त गर्नेछ। सरकारले प्रदेश 1 को विराटनगर, 2 को जनकपुर, 3 को भक्तपुर, 4 को पोखरा, 5 को दाङ, 6 को सुर्खेत र प्रदेश 7 को अस्थायी मुकाम धनगढीलाई तोक्ने तयारी गरेको छ। प्रदेश सभाको अन्तिम परिमाण प्रदेश प्रमुखलाई बुझाउनु पर्ने भएकाले प्रदेश प्रमुखको नियुक्ति पनि गर्नुपर्ने बाध्यता छ। तर वाम गठबन्धनले राजनीतिक सहमतिका आधारमा मात्र प्रदेश प्रमुख नियुक्त गर्न ध्यान आकर्षण गराएको छ। निर्वाचनमा अपेक्षित परिमाण नआएपछि आगामी रणनीति तय गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समिति बैठक बुधबारबाट काठमाडौँमा सुरु भएको छ। 3 दिनसम्म चल्ने बैठकमा पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाका कारणको वस्तुनिष्ठ समीक्षा गरी पार्टीको आगामी कार्यभार तय गर्ने राप्रपाले जनाएको छ। बैठकको सुरुमा पार्टी अध्यक्ष कमल थापाले प्रदेश र प्रतिनिधि सभाको निर्वाचनमा पार्टीले अपेक्षा गरेको परिमाण आउन नसकेको भन्दै आगामी दिनमा तल्लो तहबाट नै पार्टीलाई सुदृढ गर्दै लैजानु पर्नेमा जोड दिनुभएको थियो। त्यस्तै उहाँले पार्टीको आगामी कार्यभारबारे राजनैतिक प्रतिवेदन पेश गर्नुभएको छ। बैठकमा पार्टी पराजयको कारण पहिचान गर्दै आगामी दिनमा कसरी पार्टीलाई मजबुत ढंगले अघि बढाउने भन्ने विषयमा पनि समीक्षा हुने पार्टीका सहायक प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टीको आजबाट केन्द्रीय कार्य समितिको बैठक सुरु भएको छ। यो आज, भोलि र पर्सि 3 दिनसम्म काठमाडौँमा चल्नेछ। विशेष गरी प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनपछि राष्ट्रिय प्रजातन्त्र पार्टीको यो पहिलो बैठक हुँदैछ। यो बैठकमा अध्यक्ष कमल थापाले राजनीतिक कार्यपत्र प्रस्तुत गर्नुहुनेछ। त्यसैगरी महामन्त्री जयन्त चन्दले सचिवालय सम्बन्धी प्रतिवेदन, कोषाध्यक्ष उद्धव पौडेलले आर्थिक प्रतिवेदन पेश गर्नुहुनेछ भने यो बैठकमा चाहिँ निर्वाचनकोमा चाहिँ पार्टीले जुन पराजय भोग्नु पर्यो त्यो पराजयको चाहिँ वस्तुनिष्ठ ढङ्गबाट, गहिरो ढङ्गबाट, मिहिन ढङ्गबाट समीक्षा गरेर भावी कार्यक्रमहरू तय गर्नेछ र पर्सि सम्पन्न हुनेछ।
बैठकमा राजनीतिक प्रतिवेदनमाथिको छलफल सकिएपछि बुधबार महामन्त्री जयन्त चन्दले पार्टीको संगठनात्मक र कोषाध्यक्ष उद्धव पौडेलले आर्थिक प्रतिवेदन पेश गर्ने कार्यसूची रहेको श्रेष्ठले बताउनुभयो। ललितपुर क्षेत्र नम्बर 1 बाट नवनिर्वाचित सांसद तथा नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाललाई पक्राउ गर्न गोदावरी स्थित निवास पुगेको प्रहरी टोली रित्तो हात फर्किएको छ। एउटा कार्यक्रममा भाग लिन मलेसियामा रहेका सिलवाललाई लिन ललितपुरको प्रहरी टोली सिलवालका निवास पुगेको थियो। महानगरीय प्रहरी परिसर काठमाडौँले मंगलबार मात्र ललितपुर प्रहरीलाई पत्र लेखी सिलवाललाई उपस्थित गराइदिन आग्रह गरेको थियो। प्रहरी महानिरीक्षक मुद्दामा सिलवालले पेश गरेको कार्य सम्पादन मूल्याङ्कन नम्बर र प्रहरी प्रावधान कार्यालयले पेश गरेको नम्बर फरक परेको भन्दै सर्वोच्च अदालतले कासमु फरक भएको प्रसङ्ग कस कसको गल्ती हो छानबिन गर्न निर्देशन दिएको थियो। यसैबीच मलेसियामा रहेका सिलवालले आफू पूर्व निर्धारित कार्यक्रममा भाग लिन आएको सबैलाई जानकारी रहेको भन्दै अनावश्यक रूपमा प्रधानमन्त्री शेरबहादुर देउवा र नेपाल प्रहरीका महानिरीक्षक प्रकाश अर्यालले प्रतिशोधका लागि एकपछि अर्को प्रचारबाजी गरेको बताएका छन्। राष्ट्रिय राजनीतिक खबरमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि हामीसँग अझै बाँकी नै छ कृषि बजार र कृषि मौसमको टेलिभिजन हेर्दै गर्नुहोला।
जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। तरकारीले दियो उपभोक्तालाई राहत, एकै महिनामा 50% घट्यो तरकारीको भाउ। एक महिनाको बिक्री मूल्य हेर्दा सबैभन्दा बढी मूल्य घट्यो गोलभेडामा। अलैँचीको मूल्य बढ्न थालेपछि इलामका किसान हर्षित। केही वर्षदेखि निरन्तर ओह्रालो लागेको अलैँचीको मूल्य क्रमिक रूपमा बढ्दै। गहुँमा फौजी किराको प्रकोप, किराले नोक्सान गर्न थालेपछि नवलपरासी, बर्दघाट, सुस्ता पश्चिमका किसान चिन्तित। बजेट र कृषिका कार्यक्रम स्थानीय तहमा गएकाले कृषकलाई औषधि वितरण गर्न सकिएन। समस्याग्रस्त सहकारीको व्यवस्थापन समिति गठनमा ढिलाइ, समितिका लागि अध्यक्ष तथा विशेषज्ञ पदाधिकारी नपाउँदा प्रक्रिया लम्बियो। प्रधानमन्त्री शेरबहादुर देउवाले बोलाए 5 पार्टीको बैठक, प्रदेश प्रमुखको नियुक्त र अस्थायी मुकाम तोक्नु अघि राजनीतिक सहमति खोजिँदै। निर्वाचनमा अपेक्षित परिणाम नआएपछि आगामी रणनीति तय गर्न राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यसमिति बैठक बुधबार काठमाडौँमा सुरु। 3 दिनसम्म चल्ने बैठकमा पार्टीले निर्वाचनमा हार बेहोर्नु पर्नाका कारण खोजिने। नवनिर्वाचित सांसद तथा नेपाल प्रहरीका पूर्व डीआईजी नवराज सिलवाललाई पक्राउ गर्न गोदावरी स्थित निवास पुगेको प्रहरी टोली रित्तो हात फर्कियो। सिलवाल एक कार्यक्रममा सहभागी हुन मलेसिया। हवस् त आजलाई यति नै। भोलि यही समयमा कृषि समाचार, कृषि विशेष रिपोर्ट, कृषि बजार र कृषि मौसम लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान।